अर्थतन्त्रका केही सूचकहरू सकारात्मक छन्। भन्सार विभागको तथ्याङ्क हेर्दा वस्तु निर्यातको अवस्थामा पनि झण्डै दोब्बरले वृद्धि भएको छ, तर आयातमा भने कमी आउन सकेको छैन, जसको कारण व्यापार घाटा पनि चुलिएकै छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली आफूले सरकारको नेतृत्व गरेपछि अर्थतन्त्रमा उल्लेख्य सुधार भएको दावी गर्न छाड्दैनन्। गत हप्ता मात्रै संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एक वर्षभित्र 3 दर्जन ऐन कानून संशोधन भएको र त्यसले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको कुराहरू उल्लेख गर्दै अर्थतन्त्रमा सुधार आएको दावी गरे। प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा अर्थतन्त्रका सूचकमा सुधार भएको दावी गरे पनि सरकारका कारण अर्थतन्त्रका सूचकमा सुधार भएको देखिँदैन। देशमा रोजगारीका अवसर नपाएर र भविष्य नदेखेका नेपाली जनता विदेशिएर प्राप्त भएको रेमिट्यान्स बढ्नुमा सरकारको योगदान रहेको मान्न सकिँदैन। रेमिट्यान्स बढेकै कारण शोधनान्तर र चालु खाता बचतमा देखिएको हो। आयातमा आधारित निर्यात बढ्नुलाई झोलुङ्गे पुल निर्माणमा भएको वृद्धिलाई देखाएर प्रधानमन्त्रीले अर्थतन्त्र सुधारको दावी गरेका छन्। अर्थतन्त्रमा सुधार भएको भनेर जति भाषण गरे पनि आयातमा भने कमी ल्याउन सकिएको छैन। ओली नेतृत्वकै सरकार भए पनि चालु आर्थिक वर्षको पहिलो महिनामै करिब 15 अर्ब बढीको आयात भएको छ, जसका कारण व्यापार घाटामा समेत कमी आउन सकेन। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 2082-83 मा व्यापार घाटा 1 खर्ब 19 अर्ब 10 करोड 82 लाख 28 हजार भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनमा मात्रै आयात 1 खर्ब 43 अर्ब 4 करोड 6 लाख 69 हजारको भएको छ भने सोही अवधिमा निर्यात 23 अर्ब 93 करोड 24 लाख 41 हजार बराबरको भएको छ। त्यस्तै व्यापार घाटा 1 खर्ब 19 अर्ब 10 करोड 82 लाख 28 हजार घाटा हुँदा कुल वैदेशिक व्यापार 1 खर्ब 66 अर्ब 97 करोड 31 लाख 9 हजार बराबरको भएको विभागले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। यसैगरी 2081-82 को पहिलो महिनामा आयात 1 खर्ब 28 अर्ब 37 करोड 71 लाख 21 हजार, निर्यात 12 अर्ब 22 करोड 61 लाख 47 हजार, व्यापार घाटा 1 खर्ब 16 अर्ब 15 करोड 9 लाख 74 हजार मात्रै रहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। यसैबीचमा वस्तु निर्यात भने झण्डै दोब्बरले वृद्धि भएको छ। गत आर्थिक वर्षको साउनमा 12 अर्ब 22 करोडको वस्तु निर्यात भएकोमा चालु आर्थिक वर्षको साउनमा 23 अर्ब 93 करोडको निर्यात भएको छ, जुन 95.75% बढी हो। निर्यात बढ्दा पनि व्यापार घाटा 2.55% बढेको छ भने स्वदेशी उत्पादनमा आधारित वस्तु निर्यातको अवस्था पनि दयनीय नै छ। अर्थतन्त्रका केही सूचकहरू सकारात्मक छन्, तर अर्थतन्त्रमा समस्या नै छैन भन्ने कुरा भने पक्कै होइन। ब्याङ्कहरूमा लगानी योग्य रकम थुप्रिएर बसेको छ। ब्याङ्क ब्याजदर एकल अङ्कमा हुँदा पनि लगानी हुन सकेको छैन। व्यापार घाटा घटाउन सकिएको छैन। यस्तै राजस्व सङ्कलनको अवस्था पनि निराशाजनक नै छ। देशको सार्वजनिक ऋण बढेको बढै छ। रेमिट्यान्स आप्रवाह बढे पनि आन्तरिक सुधार गर्नमा भने सरकार नराम्रोसँग चुकेको छ। बैंकमा रकम पर्याप्त भए पनि लगानी भएको नदेखिनुमा लगानीको वातावरण नभएको र सरकारका र अन्य निकायका नीतिहरूमा समस्या भएको बुझ्न गाह्रो छैन। त्यसकारण अहिलेको अवस्थाबाट पार पाउन देखिएका केही तथ्याङ्कमा खुसीको बुर्कुसी नमारी सुशासन लगायत अर्थतन्त्र सुधारका पक्षमा आवश्यक काम गर्नुपर्छ भन्ने चेत राजनैतिक नेतृत्वमा आउन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।